मित्रहरू, आज म यहाँहरूलाई तीनटा कुरो जुन कुरा चाहिँ तपाईको घर परिवार बाहेक अरू कसैलाई भन्न नहुने, यो तीन कुराहरू म तपाईलाई आज बताउने छु, भन्ने छु। ल, यो तीन कुरा चाहिँ यस्तो कुरा हो जसले चाहिँ तपाईले अरुलाई भन्दा पनि तपाईलाई फाइदा छैन, अरुलाई सुनाउँदा तपाईलाई फाइदै हुँदैन र नसुनाउँदा पनि तपाईलाई घाटा हुँदैन फेरि। अनि यो तीन कुरा म तपाईलाई आज बताउने छु। यो तीन कुरा सीमित व्यक्तिसँग मात्रै तपाईले गर्नुहोस्, सठिक ठिक समय ठिक ठाउँमा मात्रै यो तीन कुरा गर्नुहोस्, नत्र भने तपाईलाई घाटा हुन्छ। यो तीन कुरा तपाई नगर्नुहोस् भन्छु। पहिलो कुरो म तपाईलाई आज बताउँछु। पहिलो कुरा हो यो चाहिँ धन सम्पत्तिको कुरा, प्रपर्टीको कुरा। मेरोमा यति धन छ, यति सम्पत्ति छ, यति सुन छ, यति चाँदी छ, हैन, यति गाडी छ, यति घोडा छ। तपाईलाई थाहा छ संसारको सबैभन्दा धनी मान्छेले पनि आफ्नो धन चाहिँ लुकाउँछ अनि उसले कहिले पनि भन्दैन कि, देखाउँदैन कि बाहिर मेरोमा यति धन सम्पत्ति छ भनेको। आज तपाईँ र मैले धनी मान्छेको यति सम्पत्ति छ भनेको सुन्दै गर्छौँ नि, त्यो चाहिँ मान्छेले अड्काल, मान्छेले एउटा गेस गरेर है मोटामोटी मात्रै निकालेको, तर वास्तवमा त्यो धनी मान्छेले पनि कहिले पनि यति छ त्यति छ भनेर उसले सबै कुरा भन्दैन जस्तो मलाई लाग्छ। अनि अर्को कुरा तपाईँले कहिले पनि नगर्नुहोस्, मलाई यति बाँकी लाग्यो त्यति बाँकी लाग्यो, म त मेरोमा छैन, मेरोमा केही पनि छैन, मेरोमा त बाँकी तिर्नु छ यति त्यति भनेर कहिले पनि तपाईँले कसैलाई नभन्नुहोस्। होला तपाईँले सीमित मान्छेसँग भन्नुहोस्, तर सबैलाई तपाईँले यो कुरा नगर्नुहोस्। यदि तपाईँले यो कुरा गर्नुभयो भने पनि तपाईँलाई लो भनेर म तिरिदिन्छु भनेर तपाईँलाई तिर्नेवाला कोही पनि छैन। तर यो कुरा गर्दै गर्दा तपाईँले आफैले आफैलाई म कति कमजोरी छु भनेर त्यो मान्छेको अगाडि तपाईँले प्रकट गर्दै हुनुहुन्छ। त्यही भएर तपाईँकोमा जति कुरोको खाँचो छ तपाईँले नभन्नुहोस्। तपाईँलाई लागेको ऋण बाँकी कति छ त्यो कुरा तपाईँले कसैलाई नभन्नुहोस्। बरु आफै कसरी हुन्छ मेहनत गर्ने, परिश्रम गर्ने प्रयत्न गर्नुहोस्, प्रयास गर्नुहोस्, तर तपाईँले नभन्नुहोस्। भनेर तपाईँलाई फाइदा छैन। भन्दाखेरि तपाईँको आएर तिरिदिने वाला छैन। मेरोमा यति धेरै छ भन्दा तपाईँलाई मान्छेले आएर जय जयकार गर्ने वाला छैन। र म गरिबी छु भन्दा पनि तपाईँलाई आएर मान्छेले होला केही व्यक्तिले सहयोग गर्ला, तर सबै त्यस्तो व्यक्ति छैन। त्यही कारणले तपाईँलाई म के भन्छु, यो कुरा तपाईँले नभन्नुहोस् मान्छेलाई। बाँकी छ, मेरोमा यति ऋण तिर्नु छ, तपाईँले नभन्नुहोस्। किनभने तपाईँलाई मान्छेले हेर्ने दृष्टि चाहिँ कस्तो छ भने यो व्यक्तिकोमा चाहिँ छ, यो व्यक्ति चाहिँ शक्तिशाली छ भनेर मान्छेले जहिले पनि तपाईँ जति कमजोरी हुँदै हुनुहुन्छ नि, जति तपाईँकोमा आर्थिक हुनुहुन्छ होइन, पैसा रुपियाँमा तपाईँ कति कमजोरी छ, सो कुरा भन्दा मान्छेले तपाईँलाई अर्कै दृष्टिले हेरिरहेको हुँदछ। यो व्यक्ति चाहिँ शक्तिशाली छ भनेर नै तपाईँलाई त्यही नजरले हेरेको हुन्छ। यदि तपाईँले आफ्नो सबै कमी कमजोरी गरिबीपनाहरू चाहिँ अरूलाई बताउनु भयो भने उसको हेर्ने दृष्टिकोण चाहिँ तपाईँप्रति चाहिँ कस्तो हुन्छ, तपाईँलाई कमजोर हुन्छ, यो व्यक्ति चाहिँ कमजोर छ भनेर तपाईँलाई हेर्ने गर्दछ। त्यही कारणले म तपाईँलाई भन्छु, पहिलो कुरा घर परिवार र सीमित व्यक्ति बाहेक अरूसँग तपाईँले यो कुरा पटक्कै नगर्नुहोस्। तपाईँलाई यो कुरा गर्दाखेरि फाइदा पनि छैन, नगर्दाखेरि तपाईँलाई घाटा पनि छैन। त्यही कारणले यो नगरेको नै म चाहिँ भन्छु बेस्ट हो। दोस्रो कुरा पनि म तपाईँलाई भन्छु, दोस्रो कुरा पनि तपाईँले सीमित व्यक्ति र घर परिवारदेखि बाहेक नगरेको नै तपाईँले राम्रो हो, असल हो, बेस्ट हो। त्यो चाहिँ के हो भने मनको कुरा। तपाईँलाई थाहा छ, मनमा एक छिनमा, एक घन्टामा, एक दिनमा यति धेरै कुराहरू खेल्छ, नकारात्मक, सकारात्मक, गुड ब्याड, असल खराब, यति धेरै कुराहरू मनले खेल्ने गर्छ। राम्रो कुरा आउँछ, नराम्रो कुरा आउँछ, जितेको कुराहरू, जितको कुराहरू प्रकट हुन्छ, हारको कुराहरू प्रकट हुन्छ। कोही बेला तपाईँ मनमा विचारमा सोच्दा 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 तपाईँ माथि पुग्नुहुन्छ, अनि फेरि तपाईँ सोच्दा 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 तपाईँ तल झर्नुहुन्छ। यो किन भन्दा यो मनमा खेल्ने कुराहरू, मनमा चाहिँ यति धेरै कुराहरू खेल्छ नि, जुन कुराले चाहिँ तपाईँलाई कोही बेला सताउने गर्छ, कोही बेला तपाईँलाई विजय पनि दिने गर्छ।
त्यही भएर मनमा आएको कुराहरू झट्टै अरूसँग नगरिहाल्नुहोस्, मनमा आएको कुराहरू झट्टै अरूसँग नबाँडिहाल्नुहोस्। किनभने तपाईँको मनमा आएको कुरा चाहिँ जति तपाईँ राख्नुहुन्छ नि मनमा, त्यो कुराले चाहिँ तपाईँले त्यसलाई मेडिटेट गर्नुहुन्छ, मनन गर्नुहुन्छ नि त्यो कुरालाई, त्यसले चाहिँ तपाईँको कोही बेला तपाईँकोमा नराम्रो कुराहरू मनमा आइरहेको हुन्छ, तपाईँले मनमा राख्नुभयो भने त्यसको समाधान, सल्युसन पनि मनले भित्र, हामीभित्रै तपाईँले पाउनुहुन्छ। अनि त्यही कारणले गर्दा तपाईँले मनको कुरा के आउँछ झट्टै अरुलाई नभनिहाल्नुहोस्। तपाईँले याद गर्नुभएको कोही बेला कसैले तपाईँलाई केही भनिदिन्छ नराम्रो, मन दुख्ने प्रकारले, तपाईँको मन दुख्छ। अनि हामी नेपालीमा चित्त दुख्यो पनि भन्छौँ, हामीलाई नमिठो गरी दुख्छ, चिमाटेको जस्तो, घोचेको जस्तो है, हामीलाई त्यो पेन हुन्छ हामीलाई एकदम नराम्रो है। त्यतिखेर तपाईँले झट्टै उसलाई बताइहाल्नुहुन्छ, मतलब उसको उत्तर दिइहाल्नुहुन्छ, उसलाई उसले एउटा शब्द भने नि पाँच छवटा शब्दले उसलाई तपाईँले के गर्नुहुन्छ, फर्काइदिनुहुन्छ। केही समयको बादमा तपाईँलाई रिग्रेट हुन्छ, पछुतो हुन्छ, मैले किन भनेको छु भन्दा चाहिँ तपाईँलाई पुरा पछुतो हुन्छ। किन भएको भन्दा चाहिँ मनभित्र चाहिँ समाधान पनि हुन्छ, सल्युसन पनि हुन्छ हाम्रो यहाँभित्र। अनि झट्टै तपाईँलाई कसैले केही नराम्रो भने तापनि तपाईँले त्यो कुरालाई मनमा राख्नुहोस् केही समयसम्म। जब तपाईँले त्यो कुरा चाहिँ मनमा केही समयसम्म राख्नुहुन्छ, तपाईँले सल्युसन, समाधान पनि भेट्नुहुन्छ यहाँभित्र। त्यो समस्यालाई कसरी सल्भ गर्नुपर्ने त्यो कुरा पनि तपाईँले यहाँभित्र पाउनुहुन्छ। त्यही कारणले गर्दा मनमा आएको कुरा तपाईँले झट्टै कसैलाई नभनिहाल्नुहोस्। तपाईँले राम्रो साथी बनाउनुहुन्छ अनि त्यो साथीलाई तपाईँले मनको कुरा, फल्नाको कुरा, तल्लो घरको कुरा, माथिल्लो घरको कुरा, पल्लो घरको कुरा, ओल्लो घरको कुरा सबै भनिदिनुहुन्छ। अब त्यो साथी कतिन्जेलसम्म तपाईँसँग रहन्छ त्यो ग्यारेन्टी छैन। एक दिन त्यो साथीसँग तपाईँको मित्रता टुटे पश्चात त्यो साथीले तपाईँको अघि तपाईँले के के कुरा भनेको थियो उसले त सबै रेकर्डिङ गरेर राखेको छ, त्यो चाहिँ त्यो साथीले लगेर सुनाइदिने गर्दछ। अनि तपाईँको हेर्नुहोस् त कति धेरै दुश्मनहरू अब हुने भयो, एकजना त भयो भयो, अब कति धेरै तपाईँको दुश्मन हुन्छ, कति धेरै तपाईँले आफ्नो कारणले गर्दा शत्रु बनाउनुहुन्छ। त्यही कारणले गर्दा 10 पल्ट सोच्नुहोस्, केही कुरा भन्न अघि तपाईँले 10 पल्ट, तपाईँले 10 टाइम्स हेर्नुहोस् है, 10 पल्ट तपाईँ सोच्नुहोस् मैले यो गर्नु ठिक हो कि होइन। गर्दै गर्दा तपाईँको टाइम बित्दै गर्छ। उसले मलाई भनेको जवाफ, त्यसको एन्सर, उसले मलाई भनेको कुरा चाहिँ मैले फर्काउनु ठिक हो कि होइन, यसरी 2 पल्ट, 3 पल्ट, 4 पल्ट, 5 पल्ट, 6 पल्ट, 7 पल्ट, 8 पल्ट, 9 पल्ट, 10 पल्ट सोच्दा टाइम पनि बितेर जान्छ।
यो जवाब
अनि तपाईँभित्र के हुँदै गर्छ, त्यो राम्रो नकारात्मक कुरा होइन, सकारात्मक त्यो कुराहरू चाहिँ बिल्डअप हुँदै गर्छ। त्यो कुरा चाहिँ तपाईँभित्र तयारी हुँदै गर्छ। त्यस कारणले गर्दा तपाईँले मनको कुरा, तपाईँको मनमा आएको कुरा सबै तपाईँले नभन्नुहोस्। आज तपाईँले संसारमा हेर्नुहुन्छ भने प्याचपुच भन्छ नि हाम्रो नेपालीमा, सबै भनिदिने, आएको कुरा सबै भनिदिने मान्छेको भन्दा मनमा कुरा राखेर ठिक कुरा मात्रै फर्काउने मान्छेको नै राम्रो मित्रता तपाईँले देख्नुहुन्छ। अनि मनमा जे कुरा आयो त्यो ब्राङ्गै भनिदिइहाल्ने, मनमा जे कुरा आयो त्यो चाहिँ फर्काइहाल्ने व्यक्तिको चाहिँ उसँग मान्छेले मिले तापनि बोले तापनि भित्र मान्छेसँग डर हुन्छ, यो व्यक्ति चाहिँ कस्तो छ भनिहाल्छ, यो व्यक्तिले चाहिँ शर्मिन्दामा पार्छ, यो व्यक्तिको चाहिँ के गर्छ, यो व्यक्तिसँग चाहिँ धेरै समय बिताउनु हुँदैन, यो व्यक्तिसँग चाहिँ हामीले सङ्गत गर्नु हुँदैन भन्ने तपाईँलाई सोच्न थाल्छ। त्यस कारणले गर्दा मनमा आएको सबै कुरा तपाईँले भन्नु हुँदैन। सीमित व्यक्तिसँग तपाईँले भन्न सक्नुहुन्छ, तर सबैसँग मनमा आएको कुरा भन्न तपाईँलाई फाइदा हुँदैन। त्यस कारणले तपाईँलाई म के भन्छु, मनमा आएको सबै कुरा तपाईँले नभन्नुहोस्। तपाईँले बाइबलमा एकजना व्यक्ति पाउनुहुन्छ, हन्ना, जसको नाउँ हन्ना, पहिलो सामुएलमा तपाईँले पाउनुहुन्छ, 1:13 तपाईँले पाउनुहुन्छ।
पहिले
यति धेरै गाह्रो परेको छ हन्नालाई, होइन, उसलाई चाहिँ यति धेरै समस्या परेको छ, उसले चाहिँ यति धेरै कष्ट भाग्नु परेको छ परिवारभित्रै, अनि मान्छेले देख्दा पनि उसलाई चाहिँ नराम्रो दृष्टिले हेर्ने गरेका छन्।
भएको
अनि यो हन्नाको चाहिँ एउटा राम्रो तपाईँले एउटा बानी चाहिँ, एउटा चरित्र चाहिँ तपाईँ के देख्नुहुन्छ भने, हन्नाले आफूमा भएको पिर, कष्टलाई कहिले पनि मान्छेकोमा लगेर अरुलाई भन्दैन। तर हन्नाले के गर्दछ, हन्नाले मनमा नै प्रार्थना गरिरहेका थिइन्। हन्नाले चाहिँ मनमनमै के गर्थे अरे भन्दा त्यो कुरा चाहिँ मनमै राखेर मनमनमै के गर्थिन् अरे भने प्रार्थना गर्थिन् अरे। किनभने प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले सुन्नुहुन्छ। तपाईँ र मैले सुनाउने व्यक्ति तपाईँ र मेरो छ, सीमित व्यक्ति छ। यदि हामीले परमेश्वरलाई सुनायौँ भने परमेश्वरले तपाईँ र मेरो समस्यालाई सल्भ गरिदिनुहुन्छ। आमेन। तर तपाईँले बाहिर दुनियाँ दिवानालाई सुनाउनु भयो भने तपाईँ हाँसोको पात्र बन्नुहुन्छ। त्यही कारणले गर्दा हन्नाले जस्तै मनमा नै बरु प्रार्थना गर्नुहोस्। यी कुराहरू मनमै राख्नुहोस्, मनमा राखेर तपाईँ प्रार्थना गर्नुहोस्। जसले सुन्नुहुन्छ उहाँलाई भन्नुहोस्, हाम्रो परमेश्वर जसले हाम्रो मनको कुरा बुझ्नुहुन्छ, हामीलाई जान्ने परमेश्वरलाई तपाईँ भन्नुहोस्। प्रभु येशू ख्रीष्टले सबै कुरा मान्छेलाई भन्नुहुन्न थियो, उहाँले पितासँग सोध्नुहुन्थ्यो। अनि कति ठुलो पीडा छ भोलिको लागि, कति ठुलो कष्ट छ, कति मान्छेले खेदिरहेको छ उहाँलाई, कति मान्छेले गिल्ला गरिरहेको छ उहाँलाई, उहाँले कहिले पनि सबै कुरा भनेको तपाईँले बाइबलमा देख्नुहुन्न। उहाँले न त धन सम्पत्तिको कुरा गर्नुभयो, कति धनी हुनुहुन्थ्यो उहाँ, न त उहाँले मनको कुरा भन्नुभयो, कति पीडा थियो उहाँलाई, कति कष्ट थियो उहाँलाई, कहिले पनि मान्छेलाई सुनाउनु भयो। बरु उहाँले उत्साह चङ्गाइको कुराहरू गर्नुभयो। न त उहाँले घरको कुरा गर्नुभयो, उहाँ कस्तो घरानामा जन्मिनु भयो, कस्तो घरानामा हुर्कनु भयो, न त उहाँले घरको कुरा गर्नुभयो। यी कुरा उहाँले प्रकटै गर्नु भएन। यी कुरा उहाँले मान्छेलाई के भन्नु भनेन, एकदम कन्ट्रोल गर्नुभयो। किनभने यो कुरा गर्नुको लागि चाहिँ मान्छेलाई फाइदा छैन।
कुरो
भने म अब तेस्रो कुरोमा जान्छु। तेस्रो कुरोमा जानु अघि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकताल तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् यो भिडियोलाई।
लाई
ल, हामी तिनवटा कुरो आज हामीले जताततै भन्नु नहुने र भन्दा पनि फाइदा नहुने यी तिनवटा कुरो आज हामी सुन्दैछौँ। अब अन्तमा म तपाईँलाई एउटा कुरो भन्छु, जुन कुरा तपाईँले जताततै भन्नु हुँदैन, जताततै गर्नु हुँदैन, तपाईँलाई फाइदै हुँदैन। यो कुरा तपाईँलाई म भन्छु। यो कुरा चाहिँ हो अन्तिममा तेस्रो कुरा चाहिँ घरको कुरा। तपाईँको घरमा कोही बेला तपाईँलाई के लाग्छ, संसारकै अशान्ति घर जस्तो लाग्छ। तपाईँलाई थाहा छ, संसारकै अमेलता परिवार जस्तो तपाईँलाई लाग्छ कोही बेला घरमा परिवारसँग बस्दै गर्दाखेरि संसारमै नभएको ठुलो समस्या आयो मेरोमा जस्तो तपाईँलाई लाग्छ। अनि कहिले पनि अब यो समस्याबाट छुटकारा हुँदैन होला जस्तो तपाईँलाई लाग्छ। यस्तो हुन्छ नि कोही बेला समस्या तपाईँकोमा, मेरोमा पनि आउँछ यो समस्या। प्रत्येक व्यक्तिकोमा, संसारमा जिउने व्यक्तिकोमा, जीवित मानिसहरूकोमा आउने समस्या हो यो समस्या। प्रत्येककोमा आउँछ। श्रीमान श्रीमतीको बिचमा, नानी छोराछोरीको बिचमा यस्तो ठुलो समस्या आउँछ नि। त्यो समस्या चाहिँ अब तपाईँलाई लाग्छ कि कहिले पनि यो समस्याबाट चाहिँ मुक्त हुन सक्दिनँ म जस्तो लाग्छ, कहिले पनि म अब छुटकारा हुन सक्दिनँ जस्तो लाग्छ। त्यो सबैलाई हुने समस्या हो। यतिखेर तपाईँ खुर्रै कुदेर गएर अरुलाई नभनिहाल्नुहोस् घरको समस्या, घरको फिक्री चिन्ता अरुलाई गएर नभन्नुहोस्, घरको समस्या अरुलाई गएर नबताउनुहोस्। किनभने संसार चाहिँ कसरी बसेको छ, कहिले यो मान्छेले धन सम्पत्तिको कुरा गर्ने, कहिले यो मान्छेले मनको कुराहरू मलाई भन्ने भनेर कान थापेर बसेको हुन्छ। अनि कहिले यो मान्छेले घरको कुरा गर्ने भनेर कान थापेर बसेको हुन्छ, कहिले भन्ने भनेर। तपाईँले अरू कुरा गर्नुहोस् त मान्छेको छेउमा चासो राख्दैन, घरको कुरा निकाल्नुहोस् त आम यति चासो हुन्छ। श्रीमानको कुरा राख्नुहोस् त, मेरो श्रीमान त ठिक छैन, मेरो श्रीमानले त भनेको मान्दैन, मेरो श्रीमानले त घर बिगारिसक्यो, बर्बाद बनाइसक्यो नि तपाईँ भन्दै गर्दा नि मान्छेले मजाले तपाईँको सुनिदिन्छ। मेरो श्रीमतीले त भनेको मान्दैन, खर्च धेरै गर्छिन्, घरै नै मेरो बिगारिसक्यो, मेरो नानीहरूले त भनेको मान्दैन। यी सबै कुरा गर्दा तपाईँको कुरा चाहिँ मान्छेले मजाले सुन्ने गर्छ। तर तपाईँलाई यसरी समस्या चाहिँ सल्भ हुन्छ, यसरी समाधान हुन्छ भनेर भन्ने व्यक्ति चाहिँ तपाईँले बिरलै पाउनुहुन्छ। त्यही कारणले गर्दा यो कुरा खुर्रै गएर तपाईँले कसैलाई नभन्नुहोस्। आफ्नो श्रीमानको कुरा नराम्रो, श्रीमतीको नराम्रो बानी व्यवहार, नानीहरूको नराम्रो बानी व्यवहार, यो कुरा तपाईँले अर्कोलाई लगेर नगर्नुहोस्। तपाईँले जब राम्रो जीवन जिउँदै गर्नुहुन्छ परिवारमा, तपाईँ बोल्नै पर्दैन, आफै बोल्छ। तपाईँको जीवन बोल्नु थाल्छ, आफै बोल्नु थाल्छ, कामहरू देखेरै बोल्नु थाल्छ, भन्नै पर्दैन होला। उदाहरण देखाउनुहोस्, आफ्नो नानीको, श्रीमान श्रीमतीको उदाहरण देखाउन सक्नुहुन्छ, तर नराम्रो कुरा चाहिँ पटक्कै लगेर नगर्नुहोस्। तपाईँले नराम्रो कुरा गरेर मान्छेको अगाडि चाहिँ आफ्नो परिवारको कुरा लगेर जाँदै गर्दा चाहिँ तपाईँलाई अगाडि मान्छेले हेर्दाखेरि तपाईँ कति स्ट्रङ, कति शक्तिशाली परिवार, कति शान्तिमा जिरहेको परिवार, कति खुसीमा जिरहेको परिवार, कति आनन्दमा जिरहेको परिवार भनेर मान्छेले हेरिरहेको हुन्छ तपाईँलाई। तर तपाईँले घरको कुरा, समस्या सबै लगेर त्यहाँ मान्छेको अगाडि प्रकट गरिदिँदा चाहिँ, भनिदिँदा चाहिँ तपाईँलाई त्यो मान्छेले अघि हेर्ने शक्तिशाली त्यो दृष्टिकोण चाहिँ बदलिन्छ। अनि तपाईँलाई चाहिँ कमजोर तरिकाले मान्छेले हेर्ने गर्दछ। अनि तपाईँले आफ्नो परिवारको कमजोरी पक्षहरू, कमजोरी कहाँ कहाँ कमजोर छ त्यो क्षेत्रहरू तपाईँले नदेखाउनुहोस्, बरु ढाकछोप गर्नुहोस्। बरु के गर्नुहोस्, तपाईँले परिवारभित्रै मिलाउने, परिवारभित्रै तपाईँले एका आपसमा त्यो समस्यालाई सल्भ गर्ने प्रयास गर्नुहोस् मित्रहरू। अनि तपाईँले तपाईँको परिवारमा संसारको सबैभन्दा खुसी पाउनुहुन्छ, संसारको सबैभन्दा आनन्द पाउनुहुन्छ, संसारको सबैभन्दा रिजोइस होइन, इन्जोय तपाईँले परिवारभित्रै पाउनुहुन्छ। तपाईँले थाहा पाउनु भएको नि, कोही बेला तपाईँको परिवारमा त्यति ठुलो समस्या हुन्छ, एकछिनपछि फेरि तपाईँको परिवारमा संसारकै सबैभन्दा बेसी खुसी पाएको तपाईँले थाहा पाउनुहुन्छ। किन यो भएको भन्दा चाहिँ यो सबै कुरा परमेश्वरले तपाईँ र ममै राखिदिनु भएको छ। हामी भित्रै छ, परिवारमै छ, परिवारभित्रै आनन्द छ, परिवारभित्रै खुसी छ, परिवारभित्रै शान्ति छ, परिवारभित्र नै सबै कुरा होइन हामी पाउन सक्छौँ। त्यसै कारणले गर्दा यो कुरा समस्या हुने बित्तिकै खुर्रै कुदेर गएर कसैलाई नभन्नुहोस्, कसैलाई नगर्नुहोस्। तपाईँले भन्दाखेरि पनि तपाईँलाई, यदि तपाईँले त्यो कुरा गएर मान्छेलाई भन्नुभयो भने तपाईँलाई घाटा हुन्छ। आज डिभोर्स किन हुन्छ, छुट्टा नाम किन हुन्छ, श्रीमान श्रीमतीको छुट्टा नाम किन हुँदैछ, उनीहरू किन छुटेर बस्नु पर्दैछ, नाबालक नानीहरूले किन मेरो बाबा मेरो आमा भन्नु पाएको छैन, किन नानीहरूले आज बाबा र आमाको माया एकै ठाउँ पाउन सकेको छैन, किन तपाईँलाई भनौँ, घर परिवारभित्र जब चाहिँ अमिलताहरू आउँछ, तितोपनहरू, नमिठो कुराहरू सुरु हुन्छ, अनि मान्छेले खुर्रै गएर मान्छेलाई सुनाउने गर्छ। अनि मान्छेले के गरिदिन्छ, उपाय बताइदिन्छ, उपाय त दिन्छ, के गरिदिन्छ, अन्तिम नहुने समस्या त होइन नि त, सल्भ नहुने समस्या त होइन नि, तर मान्छेले तपाईँको लागि अब के गरिदिन्छ, सदाको लागि मिल्न नसक्ने उपाय बताइदिन्छ। के भनिदिन्छ, डिभोर्स गर्नु नि, छुट्टा नाम गर्नु नि, छुटेर बस्नु नि, सकिगयो त। अनि तपाईँलाई अलिक माथि, तपाईँ अलिक बुद्धिजीवी मान्छेकोमा जानुहुन्छ, उनीहरूले नि तपाईँलाई आइडिया दिन्छ छुट्टा नाम गर्नु। अनि तपाईँको दुईजनाको बनाएको बन्नेको परिवार, परमेश्वरको इच्छामा बन्नेको परिवार पनि के हुन्छ, छुटेर बस्नुपर्ने बाध्य हुन्छ। किन? तपाईँले कन्ट्रोल गर्न सक्नु भएन। तपाईँको परिवारमा जस्तो सुकै झमेला होस्, श्रीमान श्रीमतीमा जस्तो सुकै प्रब्लम होस्, तपाईँ एक महिना, 2 महिना, वर्ष दिनसम्म, एक दिन, 2 दिन, हप्ता, महिना, वर्ष दिनसम्म तपाईँ के गर्नुहोस्, आफूभित्र मिल्ने प्रयास गर्नुहोस्, प्रयत्न गर्नुहोस्। किनभने त्यो मिल्ने तपाईँभित्रै छ, त्यो मिलाप, आनन्द, शान्ति तपाईँभित्रै छ। तपाईँ खोजेर बाहिर जाँदा चाहिँ तपाईँलाई घाटा हुन्छ। त्यसै कारणले म तपाईँलाई के भन्छु, यो तिनवटा कुरा तपाईँले मान्छेको अगाडि नगर्नुहोस्। तपाईँको गरिबीपन, तपाईँको मनको कुरा, नराम्रो कुरा, तपाईँभित्र खेलेको कुराहरू, अनि तपाईँको परिवारको कुरा। जब यो कुरालाई तपाईँले कन्ट्रोल गर्नुहुन्छ, यो तिन कुरालाई तपाईँले कन्ट्रोल गर्नुहुन्छ, तपाईँलाई मान्छेले चाहिँ शक्तिशाली देख्दछ। मान्छेको हेर्ने दृष्टिकोण चाहिँ तपाईँप्रति सधैँ शक्तिशाली हुँदछ। तपाईँमा दुःख कष्ट भए पनि त्यसको समाधान छ, त्यसको समस्याको सल्भ चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यसै कारणले मित्रहरू, तपाईँले यो तिनवटा कुरो चाहिँ गर्नु लागि एकदम होसियारी हुनुहोस् अनि तपाईँ एकदम कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल your self. सबैलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिनुहोस्।